सम्पूर्णमा नमस्कार। कमेडी अफ नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी कैयौँ सपनाहरू बुनेर परदेश लागेपछिको वास्तविक जीवन भोगाएको कहानी प्रस्तुत गर्दैछौँ। आशा छ अन्तिमसम्म हामीहरूसँगै रहनुहुनेछ। तपाईहरुलाई हाम्रो प्रयास कस्तो लाग्छ कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगै लाइक र सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। यदि तपाईहरुसँग पनि यस्तै भोगाईको अनुभव छन् र सबैमाझ सेयर गर्न चाहनुहुन्छ भने कृपया हामीहरूसँग सम्पर्क गर्नुहोला। जब मनभरि कुराहरू खेलेर छटपटी हुन्छ, हरि बियर पिएर डङ्ग भुइँको ओछ्यानमा पल्टन्छन्। उनले यसरी टन्न बियर पिउन लागेको धेरै भएको छैन। भोलि बिहानदेखि हिजोको जस्तै एकै नासको उही दैनिकी सुरु हुने गरेको छ। बिहानको चियाको चुस्कीसँग आजको दिन काम खोज्न कहाँ जाने भन्ने पिर पर्न थाल्छ। अरू साथीहरूको जस्तै कहानी र पीडा छ उसँग पनि। कामको लागि साथीहरूलाई नभनेको र नपुगेको ठाउँ कुनै छैन, तर हातमा लाग्यो शून्य भएको छ। आज काम खोज्न जाँदा तलुवा फाटेका दुई तीन जोर जुत्ता फाल्न नसकेर ढोकाको पछाडितिर राखेका छन्। बिहान पखको चिसो सिरेटोले हरिको निद्रा खुल्छ। बिस्तारै टाउको उठाएर वरपर सुतेका साथीहरूलाई हेर्छन्। कामबाट आएका साथीहरू थकाइले मस्त निदाएका हुन्छन्। हरि बिस्तारै उठेर टेबलमा भएको चुरोटको बट्टा र लाइटर लिएर झ्यालतिर जान्छन्। झ्याल बाहिर बस्ने ठाउँ नभएकोले टाउको बाहिर निकाल्दै चुरोटको सर्को तान्छन्। कोठाको सिधा काले चोकको उकालोमा पर्ने पर्खालमा धेरै नै भाषामा केही लेखेर रङ्ग्याइएको छ। त्यसलाई दुई तीनजना फोटोग्राफरले सेप मिलाएर आफ्नो क्यामेरामा कैद गर्न खोज्दैछन्। धेरै भाषामा लेखिएको त्यस पर्खालको एक लाइनमा लिस्बन सहनशीलताको सहर भनी लेखिएको स्पष्ट देखिन्छ। चुरोटको लामो सर्को तान्दै हरि मनमा नै सोध्छन्, धन्य छ हामी नेपालीहरूको सहनशीलता। उद्देश्य प्राप्ति नहुने बेलाको अन्तिम घडीसम्म सङ्घर्ष गरिरहन्छौँ। हुन त यो पोर्चुगलमा सहनु बाहेक अरू विकल्प नै के छ र? यो कुनै व्यक्तिको गुण नभई बाध्यता बनेको छ यहाँ। दुःखलाई सुखमा बदल्ने सपना देखेर परदेशिनु भनेको झन् निस्कनै नसक्ने दुःखको दलदलमा फस्नु रहेछ भन्ने अनुभव हुन्छ हरिलाई। झ्यालबाट आएको हावाले टेबलमा भएको मेट्रो पोस्ट पत्रिका पल्टाउँछ। उनलाई अस्ति भर्खरै मात्र घोडाचोकमा निकै सनसनीपूर्ण बनाइएको त्यस पत्रिकामा भएको भनिएको झुटा समाचारको याद आउँछ। नेपाली समाचार, नेपाली समाजमा हुने गरेका नयाँ समाचारहरू घोडाचोकबाटै थाहा हुने गरेका छन्। लिस्बनमा घोडाचोक हाम्रै गाउँघरको चिया पसलभन्दा फरक छैन, त्यस्तै लाग्छ। त्यही ठाउँबाट यो झुटा समाचार फैलाइएको थियो। पछि बुझ्दै जाँदा कन्ट्र्याक्ट मिलाइदिने बापत थोरै रकम खान पल्केका दरिद्र सोचाइ भएकाहरूले यस्तो समाचार फैलाएका रहेछन्। घोडा चोकमा यो समाचार सुनेर हरिका साथी प्रकाश निकै बेर रोएका थिए। हरिले यी सबै दुःखका कुराहरू बिर्सन खोज्छन् र बाहिर निस्कन्छन्। चोकको केही पर गल्लीमा भएका धेरै रेस्टुरेन्टहरूमा काम सोध्न जान्छन्। खोज्दै जाँदा एउटा नेपालीको पसल भेटिन्छ। उनलाई मनमा ढुक्क हुन्छ, कमसेकम नेपालीहरूलाई त हामीहरूको दुःख थाहा हुन्छ नि। दुःख बुझेर कामको सम्झौता पत्र कन्ट्र्याक्टसम्म दिने भए पनि बाँकी सबै मिलाउँदै जानु पर्ला भन्ने सम्झँदै कामको बारेमा सोध्छन्। धेरै साथीहरू पुगेर फर्किसकेका कुरा त्यही कसैबाट थाहा हुन्छ। उनले अरू केही नसोधी छेउमा उभिएका नेपालीको हात समातेर, दाइ मलाई पैसा चाहिँदैन, कामको सम्झौता पत्र कन्ट्र्याक्ट दिनुहोस्, काम जस्तो पनि गर्छु भन्दै चिच्याउँछन्। त्यही बेला कसैले हरिको गालामा झापड लगाउँछन्। झस्केर हेर्दा बेलुका टन्न बियर पिएर सुतेका हरि छेउमै सुतेका श्यामदाईको हात समातेर चिच्याइरहेका थिए।
नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ कमेडी हब नेपाल। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।